त क्वेसन नम्बर यो 14 हेरौँ है त। 13 त हामी गरिसक्यौँ, अब 14 नम्बर। 14 मा के भन्छ? Prove that the equations of straight lines through 0, b which are at distance AB by root over a square plus b square from the origin are this and this. Prove that the equations of straight lines through 0, b, मतलब स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ, जुन स्ट्रेट लाइनहरू कहाँबाट पास हुन्छन् त? 0, b भन्ने पोइन्टबाट, यो पोइन्टबाट पास हुनु पर्यो रे। अनि which are at distance AB by root over a square plus b square from the origin, यानि ओरिजिनबाट त्यो लाइनहरूको डिस्टेन्स दिएको छ AB by root over a square plus b square। अनि त्यो लाइनको इक्वेसन यो र यो हुनुपर्छ। त के के दिएको छ त्यो कुराहरूलाई लेखौँ पहिला। फिगरमा राम्रोसँग हेर, एउटा पोइन्ट देखाइएको छ 0, b, अनि यहाँबाट पास भएको छ दुईटा लाइनहरू, एउटा यो लाइन भयो, एउटा यो लाइन भयो। अनि क्वेसन अनुसार यो दुईटै लाइनको डिस्टेन्स ओरिजिनबाट कति टाढा छ त? AB by root over a square b square, यानि यो डिस्टेन्स मानौ, यो पर्पेन्डिकुलर डिस्टेन्स, अरू डिस्टेन्स होइन। यहाँबाट पर्पेन्डिकुलर ड्र गर्छौँ अनि अर्कोमा पनि पर्पेन्डिकुलर ड्र गर्छौँ, किनकि दुईटा लाइनहरू छन्। त यो जुन पर्पेन्डिकुलरको लेन्थ छ, यो लेन्थ कति हुनु पर्यो त? A into b by root over a square plus b square हुनु पर्यो, लेन्थ अफ पर्पेन्डिकुलर छ। अनि यो लाइनको इक्वेसन र यो लाइनको इक्वेसन निकाल्नु पर्नेछ र त्यहाँ प्रुभ गर्नु छ कि लाइनको इक्वेसन यो र यो हुनुपर्छ भनेर, हैन। ओके, तपाईँलाई के गरौँ, यसरी लेखौँ, equation of line passing through the point, कुन point? 0, b is, 0, b बाट पास हुने लाइनको equation y minus y1 is equal to m into x minus x1। हामीले यसको स्लोपलाई के मानौँ, किनकि हामीलाई स्लोप त थाहा छैन नि त, स्लोपलाई m मान्यौँ है। अनि पोइन्ट दिएको छ, अनि त्यो पोइन्टलाई हामीले के मान्नु पर्यो त? x1 र y1 मान्नु पर्यो। त स्लोप थाहा छैन, पोइन्ट थाहा छ x1 y1, त स्लोपलाई m मान्यो। त यो वाला फर्मुला युज गर्यौँ, equation of line passing through a point and having slope m। And what is y1? y1 भनेको b हो, स्लोप थाहा छैन। What is x1? x1 भनेको 0 हो। त यसलाई लेख्न सकिन्छ y minus b is equal to m into x। यसलाई लेख्न सकिन्छ mx minus y plus b is equal to 0। यसलाई इक्वेसन 1 मानौँ। अब हाम्रो टार्गेट के हो? यमको भ्यालु निकाल्ने। जबसम्म स्लोपको भ्यालु थाहा हुँदैन लाइनको इक्वेसन आउँदैन, ठिक छ। अब यो लाइनको इक्वेसन निकाल्नको लागि यमको भ्यालु निकाल्नु पर्यो। यमको भ्यालु निकाल्नको लागि जुन क्वेसनमा कन्डिसन दिएको छ कि यो लाइनको डिस्टेन्स ओरिजिनबाट कति छ त? AB by root over a square plus b square। अब यहाँनिर हामीले के लेख्छौँ? बाई क्वेसन, यहाँनिर लेख्छौँ बाई क्वेसन। क्वेसनले भनेको अनुसार a into b by root over a square plus b square, यो के हो त? Length of perpendicular from origin to the line 1। Length of perpendicular कसरी निकालिन्छ त? Plus minus a x dash plus b y dash plus c divide by root over a square plus b square है त। अब यसमा x dash y dash के हो त? 0 0, किनकि ओरिजिनबाट पर्पेन्डिकुलर छ। त यो x dash y dash भनेको यहाँनिर के भयो त? 0 0 भयो। अनि ए को भ्यालु, यक्सको कफिसियन्ट, यहाँनिर ए को भ्यालु, यक्सको कफिसियन्ट कति छ? यम।
अनि y को कोएफिसिएन्ट कति छ त? माइनस 1।
Minus 1.
अब यसमा यो भ्यालु पुट गरिदिउँ, के आउँछ पुट गरेपछि हेरौँ। त यतातिर छ हामीसँग AB by root over a square plus b square is equal to plus minus. अब x dash 0 छ त यो पनि 0 भइहाल्छ, यो पनि 0 भइहाल्छ। अनि कन्स्टेन्ट टर्म भनेको के हो त यहाँनिर b हो, यानि c को भ्यालु कति छ हामीसँग? b, c को भ्यालु b, constant term. त यो 0 भयो, यो 0 भयो, c भनेको b हो, त माथि आउँछ b root over a square, a भनेको m, त m square b square, b भनेको माइनस 1, माइनस 1 को स्क्वायर 1 भयो, यो आयो। अनि यहाँबाट यो b र b के हुन्छ त? क्यान्सल भइहाल्छ। त यो त भयो यसरी। अब हामीले स्क्वायरिङ गरिदिउँ, squaring both sides we get, squaring भएपछि के हुन्छ त? यतातिर आउने भयो ए स्क्वायर अनि डिभाइडमा a square plus b square, यतातिर बी त क्यान्सल भइसकेको छ, प्लस माइनसको स्क्वायर प्लस भइहाल्छ, यता 1 अनि 1 upon m square plus 1। हामीले कसको भ्यालु चाहियो त? यमको भ्यालु चाहियो। त एम स्क्वायर प्लस 1लाई यता ल्याइदिउँ अनि यो a square plus b square upon a square, अनि यहाँबाट m square is equal to आउने भयो a square plus b square upon a square minus 1, अनि ए स्क्वायर एलसिएम ल्याऊ है त। अब यहाँ लेखौँ m square is equal to a square plus b square minus a square divide by a square, अनि ए स्क्वायर ए स्क्वायर क्यान्सल, यो आयो b square by a square.
Square.
त त्यसैले यमको भ्यालु के आयो त?
B by A.
Plus minus b by a. त यहाँनिर स्लोपको भ्यालु आइसकेको छ। अब स्लोपको भ्यालु दुईटा छ। अब जुन यो इक्वेसन 1 छ त्यसमा एकचोटि बी बाई ए पुट गर्नु पर्यो र एकचोटि चाहिँ minus b by a put गर्नु पर्यो। त्यहाँनिर यसै लेख, when m is equal to b by a from equation 1, from equation 1। त इक्वेसन 1 मा हेरौँ के छ, यो हो mx minus y plus b, mx minus y plus b, m भनेको b by a into x minus y अनि प्लस b छ, plus b is equal to 0। A LCM आयो त यो हुने भयो ए एलसिएम लिएपछि bx minus ay plus ab is equal to 0। अनि यसलाई हामीले डिभाइडिङ बाई एबी गरिदिउँ, dividing both sides by a into b। A into b ले डिभाइड गर्ने बित्तिकै bx divide by ab गर्दाखेरि b cancel, यहाँबाट आउँछ x by a, ay divide by ab, a र a cancel, y by b अनि ab divide by ab 1 हुन्छ is equal to 0।
Y by B.
अनि यसलाई हामी लेख्न सक्छौँ x by a minus y by b is equal to minus 1। ठिक छ, त हामीले के प्रुभ गर्नुपर्ने थियो? X by a plus y by b is equal to 1 र एउटा चाहिँ minus x by a plus y by b is equal to 1।
Negative.
त प्रुभ भयो कि भएन हेरौँ त। एन्सर मिलाउने हो भने यसलाई यसरी लेख्नु पर्यो, x by a minus y by b is equal to minus 1। अनि यसलाई माइनसले मल्टिप्लाई गरिदिने हो भने, त माइनसले मल्टिप्लाई गरिदिने हो भने minus x by a plus y by b is equal to 1। त एउटा एन्सर आयो यो यमको भ्यालु बी बाई ए राख्दाखेरि। अब एकचोटि हामीले यमको भ्यालु के राख्छौँ? Minus b by a. Okay, अब यसपछि लेख्ने when m is equal to minus b upon a from इक्वेसन 1। इक्वेसन 1 मा के छ? Mx, m भनेको minus b by a into x अनि माइनस के छ त y अनि plus b is equal to 0। त्यसै गरी यो a LCM आयो अनि minus bx minus ay plus ab is equal to 0। अनि तलको जुन a हुन्छ, ए यसको तल त a हुन्छ, अनि यो a यतातिर 0सँग मल्टिप्लाई भएर क्रस मल्टिप्लाई गर्दाखेरि a into 0 उतातिर 0 हुन्छ। मैले डाइरेक्ट लेखेँ minus bx minus ay plus ab equal to 0। अनि यसलाई लेख्न सकिन्छ bx plus ay is equal to ab। यो दुईटालाई उता लगेपछि प्लस भइहाल्छ अनि यसलाई dividing both sides by ab गरिदिउँ। Dividing both sides by ab, we get x by a plus y by b is equal to 1 र एउटा एन्सर चाहिँ यो आयो। त्यसरी दुईटा इक्वेसन आयो। ओके, अब चाहिँ next question, question number 15। Find the equations of bisectors of the angles between the lines given below. And यसमा इक्वेसन अफ बाइसेक्टर निकाल्नु छ, एंगल्सहरूको बाइसेक्टर्स। त्यसपछि भनेको छ then identify the bisector of acute angle. त्यसपछि एक्युट एंगलको बाइसेक्टर कुन हो त्यो आइडेन्टिफाई गर्ने। And of the angle between the lines which contain origin. मतलब तिनटा क्वेसन छ यसमा। पहिलो क्वेसन के छ? बाइसेक्टरको इक्वेसन निकाल्ने। त्यसपछि क्वेसन छ एक्युट एंगलको बाइसेक्टर कुन हो, एक्युट एंगलको बाइसेक्टर कुन हो त्यो पत्ता लगाउनु पर्यो। अनि त्यसपछि identify the bisector of acute angle and of the angle between the lines which contain origin. अनि ओरिजिनलाई कन्टेन गर्ने बाइसेक्टर, ओरिजिनलाई कन्टेन गर्ने एंगलको बाइसेक्टर पनि निकाल्ने। ठिक छ। ओके, त पहिला के निकाल्छौँ? इक्वेसन अफ बाइसेक्टर, त्यसपछि एक्युट एंगलको बाइसेक्टर अनि त्यसपछि ओरिजिनलाई कन्टेन गर्ने एंगलको बाइसेक्टर। त ओरिजिनलाई कन्टेन गर्ने एंगलको बाइसेक्टर निकाल्नु छ भने कन्स्टेन्टलाई पोजिटिभ बनाउनु पर्छ। त म 15 को ए नम्बर गर्छु, 2x plus 3y minus 5 equal to 0 अनि अर्को के छ 3x plus 2y minus 7 equal to 0, यो दिएको छ। त यहाँ हेर है, ध्यान देऊ, यो दिएका लाइनहरूको इक्वेसन। त पहिलो काम के गर्नु स्टुडेन्ट, हामीलाई सोधेको छ ओरिजिनलाई कन्टेन गर्ने एंगलको बाइसेक्टर। त्यसको लागि यो जुन यो कन्स्टेन्टहरू हुन्छ नि, त्यो कन्स्टेन्टहरू चाहिँ पोजिटिभ हुनुपर्छ। त दुइटै इक्वेसनलाई -1ले मल्टिप्लाई गरिदिउँ, यसलाई पनि र यसलाई पनि -1ले मल्टिप्लाई गरिदियो भने कन्स्टेन्ट के भइहाल्छ त? प्लस भइहाल्छ। त यहाँनिर यसै लेखौँ, Multiplying given equations by -1 we get, अब -1ले मल्टिप्लाई गरेपछि लाइन L1 कस्तो भइहाल्छ त? -2x minus 3y plus 5 is equal to 0। अनि अर्को लाइन कस्तो भइहाल्छ त? -3x minus 2y plus 7 is equal to 0। यो भयो लाइनको इक्वेसनहरू। दुइटैमा कन्स्टेन्ट के छ? पोजिटिभ छ। अनि इक्वेसन अफ बाइसेक्टर लेखिदिउँ है त। Equations of bisectors of angles between two lines are। अनि बाइसेक्टरको इक्वेसन कसरी निकालिन्छ, मैले फर्मुला याद गर्ने आइडिया मैले भनेको थिएँ।
L1 लाई डिभाइड गरिदिने root over a1 square plus b1 square is equal to plus minus L2 लाई डिभाइड गरिदिने
Plus minus a2 square plus
a2 square plus b2 square। यो बाइसेक्टर निकाल्ने फर्मुला हो। A1 र b1 भनेको पहिला त L1 के हो? L1 भनेको यो जुन पहिलो लाइन छ नि, त्यसको यो लेफ्ट ह्यान्ड साइड बुझ्नु, यो हो L1। अनि L1बाटै यहाँनिर A1 को भ्यालु, x को कफिसियन्ट -2, y को कफिसियन्ट -3 अनि कन्स्टेन्ट टर्म त 5 भइहाल्यो। यो A1 B1 आयो हैन। अनि त्यसै गरी यो सेकेन्ड लाइनबाट जुन यो L2 छ, त्यो L2 भनेको यो बुझ्ने, यो लेफ्ट ह्यान्ड साइड। अनि त्यसमा x को कफिसियन्ट A2 भइहाल्छ, A2 भनेको -3 अनि y को कफिसियन्ट B2 भइहाल्छ, B2 भनेको -2। A1 B1 A2 B2। अब यसमा हामीले के गरौँ, त्यो भ्यालुलाई पुट गरिदिउँ। त पुट गरेपछि यहाँ आउँछ और L1 भनेको -2x -3y plus 5 divide by root over a1 square, मतलब -2 को square b1 square -3 को square is equal to plus minus L2 भनेको यो भयो -3x -2y plus 7 divide by root over a2 square, a2 भनेको -3 अनि b2 भनेको -2, त -3 को स्क्वायर -2 को स्क्वायर यो भयो। अनि यो र यो त सेम छ, हेर यो हुन्छ 4 प्लस 9, यो 13 भयो, यो पनि 13 हुन्छ, त तलको स्क्वायर रुट त त्यतिकै क्यान्सल भइहाल्यो हैन, यो र यो क्यान्सल भयो, सेम थिङ छ त्यो। त माथि आयो -2x -3y plus 5 is equal to plus minus अनि -3x -2y plus 7 is equal यति भयो है, प्लस 7। अब हामीले टेकिङ पोजिटिभ साइन गर्छौँ र टेकिङ नेगेटिभ साइन गर्छौँ। त एकचोटि टेकिङ पोजिटिभ साइन गरौँ। त टेकिङ पोजिटिभ साइन गरेपछि -2x -3y अनि plus 5 is equal to -3x -2y plus 7। अनि यो आउँछ त -3x यता आउँछ, यो भइहाल्छ x, -2 यता आउँछ त यो भयो -y, 7 यता आउँछ -2 equal to 0।
x minus y minus 2
Okay, त यो भयो x minus y अनि 7 यता आउँछ -2। त एउटा यो भयो बाइसेक्टरको इक्वेसन है, यसलाई मानौँ न बाइसेक्टर 1 मानिदिउँ ल, यो बाइसेक्टर 1 भयो जुन पोजिटिभ साइनबाट बनेको छ। त्यसपछि टेकिङ नेगेटिभ साइन लियौँ। त नेगेटिभ साइन लिएपछि लेफ्ट साइडमा के छ त, लेफ्ट साइडमा -2x -3y plus 5। अब यो माइनस लिएपछि है, यो माइनस साइन लिएपछि अनि ब्राकेट खोल्दाखेरि माइनस माइनस प्लस भइहाल्छ, प्लस 3x plus 2y अनि माइनस 7 भइहाल्छ। अनि यसलाई सल्भ गरेपछि यो -2xलाई यता लैजाउँ त यो भइहाल्छ 5x, minus 3 वालाई उता लैजाउँ त यो भइहाल्छ 5y अनि -7 minus 5 minus 12 is equal to 0। यो भयो बाइसेक्टर सेकेन्ड, यो सेकेन्ड बाइसेक्टर भयो। पोजिटिभ साइनबाट बनेको बाइसेक्टर यो हो अनि नेगेटिभ साइनबाट बनेको बाइसेक्टर यो हो। अब एक्युट एङ्गलको बाइसेक्टर कुन हो त? यो त अहिलेसम्म हामीले के गर्यौँ त, बाइसेक्टरको इक्वेसन निकाल्यौँ। अब यो दुईटा बाइसेक्टर यानि बाइसेक्टर 1 र बाइसेक्टर 2 मध्ये कुन चाहिँ एक्युट एङ्गलको बाइसेक्टर हो त? एक्युट एङ्गलको बाइसेक्टर निकाल्नको लागि हामीसँग ट्रिक के थियो, त्यो ट्रिक अप्लाई गर्नु पर्यो। त यहाँ हेर, अब यहाँ लेख यसरी, फर एक्युट एङ्गल बाइसेक्टर। अब हामी यसको लागि गर्दैछौँ है त, एक्युट एङ्गल बाइसेक्टरको लागि। सिन्स A1 into A2 plus B1 into B2। हामीले यसको भ्यालु चेक गर्छौँ, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। त A1 भनेको यहाँ छ -2, B1 भनेको -3, माइनस माइनस प्लस भइहाल्छ। A2 भनेको -3, B2 भनेको -2, यो पनि प्लस भइहाल्छ। त A1 भनेको -2, A2 भनेको -3, B1 भनेको -3 अनि B2 भनेको -2। त यो हुन्छ 6, यो हुन्छ 6, 6 प्लस 6 12 भयो। एन्ड यो के आयो त? पोजिटिभ आयो। तिमीहरू याद गर, यसको भ्यालु पोजिटिभ आएपछि जब हामी पोजिटिभ साइन लिन्छौँ त पोजिटिभ साइनले अब्ट्युज एङ्गलको बाइसेक्टर दिन्छ र नेगेटिभ साइनले एक्युट एङ्गलको बाइसेक्टर दिन्छ। अस्ति ट्रिक पढाउँदाखेरि तिमीहरूको कतिको याद छ तिमीहरूलाई, मैले के भनेको थिएँ कि यसको भ्यालु पोजिटिभ आउँदाखेरि पोजिटिभ साइनबाट जुन बाइसेक्टर बन्छ त्यो अब्ट्युजको हुन्छ र नेगेटिभ साइनबाट जुन बाइसेक्टर बन्छ त्यो एक्युटको हुन्छ। यानि अपोजिटमा जाने के, एक्युट खोज्नु छ भने यसको जुन साइन आउँछ त्यसको अपोजिट साइनमा जाने अनि बल्ल एक्युट आउँछ। त्यहाँनिर त पोजिटिभ आएको छ, देयरफोर यहाँ के भनिदिने, Therefore equation 2 कसरी बनेको छ? नेगेटिभ साइनबाट, मतलब बाइसेक्टर 2 बुझ के, बाइसेक्टर यहाँनिर म यसै लेख्छु, bisector 2 is of acute angle। यो हो बाइसेक्टर एक्युट एङ्गलको। अनि पोजिटिभ साइन आएको छ हैन, पोजिटिभबाट बनेको कुन हो त? यो हो, यो भयो अब्ट्युजको। यो बाइसेक्टर हुन्छ अब्ट्युज एङ्गल बाइसेक्टर, त यो बाइसेक्टर हुन्छ एक्युट एङ्गल बाइसेक्टर। अब ओरिजिनलाई कन्टेन गर्ने बाइसेक्टर कुन हो त? ओरिजिनलाई कन्टेन गर्नको लागि हामीले दुईटै कन्स्टेन्टलाई पोजिटिभ बनाएका थियौँ। त प्लस साइनबाट जुन बाइसेक्टर बनेको छ नि यो बाइसेक्टर हो, यो हुन्छ ओरिजिनलाई कन्टेन गर्ने एङ्गलको बाइसेक्टर है। अलिकति यो जुन कन्सेप्चुअल कुराहरू पढेका थियौँ त्यो याद छैन भने अगाडिको क्लासहरू एकचोटि रिभाइज गर्ने। ओरिजिनलाई कन्टेन गर्ने, यो फिगरमा जाउँ, एकचोटि फिगरमा जाउँ। जस्तै यो दुईटा लाइनहरू छन् हैन, L1 र L2 दुईटा लाइनहरू छन्। फिगर हेर्दाखेरि त यो जुन एङ्गल छ यो एक्युट हो हैन, यो लेस देन 90 छ फिगर अनुसार। त हामीले यसको इक्वेसन पत्ता लगायौँ, एक्युट एङ्गलको बाइसेक्टर, यो बाइसेक्टर 2 आयो। अनि ओरिजिनलाई कन्टेन गर्ने, मानौ ओरिजिन यहाँनिर छ, त यो जुन एङ्गल छ हो यसको बाइसेक्टर फिगर अनुसार यो भयो, फिगर अनुसार त यो भयो। अनि यो हो इक्वेसन 1 यानि बाइसेक्टर फर्स्ट। किन? किनकि पोजिटिभ साइनबाट जुन बाइसेक्टर बन्छ त्यही हुन्छ bisector of that angle which contains origin. त यसपछि हामीले के लेख्छौँ, यसपछि के लेख्ने, since the constants are positive, सुन है ध्यानले, since constants are positive so bisector 1 is the bisector of that angle which contains origin. किनकि पोजिटिभ साइनबाट बन्ने बाइसेक्टर यही हो। त ओरिजिनलाई कन्टेन गर्ने यो बाइसेक्टर भयो र एक्युट एङ्गलको लागि चाहिँ यो भयो। ठिक छ। त लास्टमा यसरी मिलाएर लेख्ने, since C1 is equal to 5, C2 equal to 7 are positive, यो दुइटै कन्स्टेन्टलाई हामी पोजिटिभ बनाएका थियौँ, त्यसैले पोजिटिभ साइनबाट जुन बाइसेक्टर बनेको छ नि, त इक्वेसन नम्बर 1 हेर, so equation of bisector of the angle which contains origin is first equation. यो जुन फर्स्ट इक्वेसन थियो नि, यहाँ हेर त एकचोटि, फर्स्ट इक्वेसन के थियो भन्दाखेरि यो होला, यो हो पोजिटिभ साइनबाट बनेको बाइसेक्टर यो हो। यो दुइटै कन्स्टेन्टलाई हामी पोजिटिभ बनाएका थियौँ, त यही हुन्छ equation of bisector of that angle which contains origin.
ठिक छ, त यो क्वेसन बुझेको होला। ओके, नेक्स्ट क्वेसनमा जाउँ है त। यसको लास्ट क्वेसनले के भन्छ? Find the locus which is equidistant from the lines this and this. Find the locus which is equidistant from the lines this and this. भन्न खोजेको यो दुईटै लाइनबाट इक्वल डिस्टेन्समा कुनै पोइन्ट छ हैन, त्यो पोइन्टको लोकस निकाल। त्यहाँनिर भनेको छ फाइन्ड the locus, कसको लोकस त एउटा कुनै पोइन्टको होला, त्यो पोइन्टलाई सपोज गर्ने, अनि त्यो पोइन्ट यो लाइन र यो लाइनबाट इक्वल डिस्टेन्समा छ, त त्यो पोइन्टको लोकस के हो, त्यो पोइन्टको इक्वेसन के हो, बुझ्यो? त यसको रफ फिगरमा जाउँ। त यो फिगर हेरौँ स्टुडेन्ट, यसमा यो भयो लाइन L1 को इक्वेसन, यो भयो लाइन L2 को इक्वेसन, अनि फिगरमा देखाइएको छ यसरी यो L1 यो L2। अनि एउटा त्यस्तो पोइन्टको हामीले लोकस निकाल्नु पर्यो जुन पोइन्ट यो दुईटै लाइनबाट इक्वल डिस्टेन्समा छ, यानि जस्तै यो जुन पोइन्ट छ यो पोइन्टबाट यसमा पर्पेन्डिकुलर ड्र गर्दाखेरि यो पर्पेन्डिकुलरको लेन्थ ल मान्ने पोइन्ट चाहिँ P हो, अनि यो मानिदिउँ के हो त M हो। त्यसै गरी यो जुन पोइन्ट छ यो लाइनमा यहाँ पर्पेन्डिकुलर ड्र गर्दाखेरि यो दुईटै लेन्थ के हुनु पर्यो त सेम हुनु पर्यो। PM is equal to के हुनु पर्यो PN। त यो जुन पोइन्ट छ यो पोइन्टको लोकस निकाल्नु छ। अब लोकस भनेको के हो, लोकसको इक्वेसन कसरी निकालिन्छ, मैले यसको लागि छुट्टै भिडियो बनाएको छु, अगाडिको भिडियोहरूमा हेर्नु है त, सुरुको भिडियोहरूमा। त लोकस कसरी निकालिन्छ, जुन पोइन्टको लोकस निकाल्नु छ त्यो पोइन्टको कोअर्डिनेटलाई सपोज गरिदिने, केही सपोज गरिदिने, ए कमा बी सपोज गरिदिने, चाहे एच कमा के सपोज गरिदिने, अनि जुन क्वेसनमा कन्डिसन दिएको हुन्छ त्यो कन्डिसन एप्लाई गरिदिने, लास्टमा त्यो एच कमा केलाई रिप्लेस गरिन्छ एक्स र वाइले। त हामीले के गरौँ, यो पोइन्टको कोअर्डिनेटलाई के मानिदिने, एच के मानिदिने है त, एच के। यहाँ लेख let PHK be a point on the locus, यानि जसको लोकस निकाल्नु छ त्यो पोइन्टलाई के मानिदिने, PHK। Okay, by question figure अनुसार म सिधै लेखिदिन्छु यसरी, PM is equal to PN। त P बाट यो लाइनसम्मको डिस्टेन्स अनि P देखि यो लाइनसम्मको डिस्टेन्स। अब डिस्टेन्समा के हुन्छ, मोडुलस लेख चाहे प्लस माइनस लेख, फरक पर्दैन। ल त म प्लस माइनस लेख्छु र फर्मुलाले के भन्छ, ल मोडुलस नै लेखौँ, केही भएन। मोडुलस फर्मुला यस्तो हुन्छ, कुनै पोइन्टबाट कुनै लाइनसम्मको डिस्टेन्स निकाल्ने फर्मुला हुन्छ AX dash plus BY dash plus C divide by root over A square plus B square. अनि राइट साइडमा पनि त्यही फर्मुला हुन्छ, किनकि यो पनि त लेन्थ अफ पर्पेन्डिकुलर हो, तर सेकेन्ड लाइनको हो, त फर्मुला त एउटै भयो। म दुइटैको लागि फर्मुला लेख्दैछु, तर फर्मुला लेख्न जरुरी छैन स्टुडेन्ट, फर्मुला लेख्न जरुरी छैन, यो तिमीहरूलाई बुझाउनको लागि म लेख्दैछु फर्मुला। पहिलो लाइनमा हो, यो जुन लाइन छ यसमा यक्सको कोफिसिएन्ट कति छ 1, वाइको कोफिसिएन्ट कति छ -2, सीको कन्सटेन्ट के अरे कन्सटेन्ट टर्म कति छ 0, सीको भ्यालु 0 छ है। यो लाइनमा कन्सटेन्ट टर्म कति छ, मतलब एक्सको कोफिसिएन्ट, सरी एक्सको कोफिसिएन्ट -11 छ, त ए भनेको -11, वाइको कोफिसिएन्ट कति छ 2, अनि कन्सटेन्ट टर्म कति छ यो हेर है, 6 राइटमा छ लेफ्टमा लग -6, बुझ्यो नि, -6। त पहिलो लाइनको लागि, अनि यो जुन पोइन्ट छ नि एचके, यो भयो एक्स ड्यास why dash, यो फर्मुलामा जुन एक्स ड्यास why dash हुन्छ त्यो पोइन्टको कोअर्डिनेट हुन्छ जुन पोइन्टबाट पर्पेन्डिकुलरको लेन्थ निकाल्नु पर्ने हुन्छ। ल त मोडुलस ए भनेको यहाँ हेर 1, ए भनेको 1, एक्स ड्यास भनेको एच, बी भनेको -2 अनि why dash भनेको के, अनि सी भनेको 0, divide by root over A square, divide by root over A square. A भनेको कति हो 1 हो, त 1 को स्क्वायर 1 अनि माइनस 2 को स्क्वायर 4। त यो यहाँ लेख्दौँ 1 प्लस 4। यो त भयो पहिलो लाइनसम्मको लेन्थ अफ पर्पेन्डिकुलर। अब दोस्रो लाइनको लागि ए भनेको माइनस 11 हो, माइनस 11, तर एक्स ड्यास भनेको के हो त? यच हो, त minus 11 into h plus b, b भनेको 2 हो, why dash भनेको यो भयो के, त 2 इन्टु के, अनि सी भनेको कन्सटेन्ट माइनस 6 दोस्रो लाइनको लागि, अनि divide by root over a square, a भनेको माइनस 11, माइनस 11 को स्क्वायर 121, अनि बी भनेको 2, 2 को स्क्वायर 4। ठिक छ, यसलाई हामीले सल्भ गर्छौँ अब। ओके, this implies माथि के आयो त? एच माइनस 2k अनि त 0 भयो, एच माइनस 2k अनि अन्डर रुटमा के आयो त? 5 आयो, अनि मोडुलस हो, यतातिर मोडुलस, अनि यो आयो minus 11 h plus 2k minus 6, अनि डिभाइडमा कति भयो त? 121 प्लस 4 125, 125, अनि यसको स्क्वायर रुट कति हुन्छ त? यसको स्क्वायर रुट भइहाल्छ, यसलाई म यसरी लेख्न सक्छु नि त, यो हुन्छ यस्तो 25 इन्टु 5, अनि 25 को स्क्वायर रुट 5, अनि 5 इन्टु रुट 5, यसलाई म लेख्न सक्छु 5 इन्टु रुट ओभर 5, बुझ्यौ? ठिक छ, अब यहाँबाट यो रुट 5 र रुट 5 क्यान्सल भइहाल्छ। अब हामीले के गरौँ, मोडुलसलाई हटाइदिउँ, तर मोडुलसलाई त्यतिकै हटाउन मिल्दैन स्टुडेन्ट। मोडुलस हटाएपछि त यतातिर हुने भयो एच माइनस 2k, त यतातिर हुने भयो प्लस माइनस, एउटा साइडमा प्लस माइनस राख्नुपर्छ, किनकि हामीलाई थाहा छैन यो क्वान्टिटी पोजिटिभ हो कि नेगेटिभ हो। त्यसै गरी हामीलाई थाहा छैन कि यो क्वान्टिटी पोजिटिभ हो चाहे नेगेटिभ हो, त दुइटै साइडमा प्लस माइनस राख्नु हुँदैन, एउटा साइडमा राख्ने अनि मोडुलस हटाउने। अनि यसको मोडुलस हटाउँदाखेरि minus 11 h plus 2k minus 6 अनि डिभाइड बाई के हुन्छ त? 5। अथवा लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुलामा प्लस माइनस हुन्छ, म सुरुमै यहाँनिर प्लस माइनस, यहाँनिर प्लस माइनस राखिदिएको भए पनि एकातिरको प्लस माइनसलाई हटाएर एउटा साइडमा मात्रै प्लस माइनस राख्ने के, यो होइन कि यता पनि प्लस माइनस राख्ने, यता पनि प्लस माइनस राख्ने र प्लस प्लस काटिदिने, माइनस माइनस काटिदिने, त्यस्तो होइन। दुइटै साइडबाट प्लस माइनस हटाउँदाखेरि एउटा साइडमा चाहिँ राख्नुपर्छ। यो प्लसलाई यता फाले पनि प्लस माइनसै हुन्छ, यो माइनसलाई यता फाले पनि प्लस माइनसलाई मल्टिप्लाई गरेर प्लस माइनसै हुन्छ, अनि माइनस प्लस हुन्छ, त्यो भनेको प्लस माइनस हो। त सबभन्दा राम्रो मैले के गरेँ त मोडुलस राखेँ र जुन स्टेपमा मैले मोडुलस हटाएँ त्यहाँनिर प्लस माइनस राखेँ। प्लस माइनस यता पनि राख्न सक्छौ, यतातिर नराखेर यतातिर राख्न सक्छौ के, एउटा साइडमा राख्ने। त मैले यो साइडमा के राखेँ त प्लस माइनस। अब हामीले के गर्छौँ, टेकिङ पोजिटिभ साइन गर्छौँ। ल, टेकिङ पोजिटिभ साइन, यो 5 छ नि, यो 5 यता गएर मल्टिप्लाई भइहाल्छ है। त के हुन्छ, 5ले मल्टिप्लाई गर्ने बित्तिकै यता हुन्छ 5, यहाँनिर यो छैन, एच मात्रै छ, 5h minus 10k, अनि प्लसले गर्दाखेरि यो साइन जस्ताको त्यस्तै माइनस 11h plus 2k अनि माइनस 6, 11h यता आउँछ माइनस 11 अनि प्लस 5, यो हुन्छ 16h, 2k यता आउँछ माइनस 10 माइनस 2 माइनस 12k अनि प्लस 6 is equal to 0। सबैमा केही कमन छ, 2 कमन छ, 2ले डिभाइड गरिदियो त यो भयो 8h minus 6k plus 3 equal to 0। त यो के आयो, यो आयो relation between h and k, यानि जुन पोइन्टको हामीलाई लोकस निकाल्नु थियो त्यो पोइन्टलाई हामीले के मानेका थियौँ एच के, अनि यो एच के को एउटा रिलेसन आयो। This is a relation between h and k। अब लोकस भनेको यसलाई इक्वेसनमा कन्भर्ट गर्नु पर्यो। कहाँ कन्भर्ट गर्नु पर्यो, इक्वेसनमा। अब एचलाई रिप्लेस गरिदिने एक्सले, केलाई रिप्लेस गरिदिने वाइले, यानि एक्स वाइमा रिप्लेस गरिदिने, जुन इक्वेसन आउँछ त्यही हुन्छ रिक्वायर्ड इक्वेसन अफ लोकस।
लोकस भन्ने पनि हामीले के बुझ्ने? इक्वेसन अफ लोकस बुझ्ने। त यहाँनिर यसरी लेख्ने, therefore locus of point P HK is, यो पोइन्टको लोकस के भयो त? एचलाई रिप्लेस गर एक्सले, त यो हुन्छ 8x, केलाई रिप्लेस गर वाइले, त यो हुन्छ 6y अनि प्लस 3 is equal to 0। यो त पोजिटिभ साइन लिँदाखेरि यो लोकसको इक्वेसन आयो। अब फेरि नेगेटिभ साइन लिनु पर्यो, त्यहाँबाट अर्को आउँछ। ल अब taking negative sign, negative sign लिँदाखेरि के आउँछ स्टुडेन्ट्स हेर, यो माइनस हुन्छ यतातिर अनि यो 5 त यता गएर मल्टिप्लाई हुन्छ, यो हुन्छ 5h minus 10k, र यो माइनस लिन्छौँ अनि माइनसले गर्दाखेरि यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ, त minus minus plus 11h minus 2k plus 6। यसलाई सल्भ गरौँ, 11h यो 5h, यो 5h उता लग्छौँ त 11 माइनस 5 6, अनि माइनस 10k उता जान्छ प्लस 10k अनि माइनस 2k plus 8k, अनि त्यसपछि यो कन्सटेन्ट जस्ताको त्यस्तै प्लस 6 इक्वल टु 0, अनि सबैमा के कमन छ? 2 कमन छ, 2ले डिभाइड गरिदिउँ त यो हुन्छ 3 into h 4 into k plus 3 is equal to 0। त यो अर्को रिलेसन आयो एच र केमा, अनि फेरि एच र केलाई रिप्लेस गरौँ एक्सले र वाइले, अनि फेरि यहाँनिर के लेख्ने? Therefore locus of point P HK is, यो लेखेर एचलाई एक्सले रिप्लेस गरेर लेख्ने 3 into x plus 4 into y plus 3 is equal to 0। त एउटा लोकस यो भयो र अर्को लोकस चाहिँ यो भयो स्टुडेन्ट है, यो दुईटा भयो, सरी त्यो होइन, एक्स र वाई भएको यहाँनिर। यानि यो के को इक्वेसन हो? यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो, यो पनि स्ट्रेट लाइनको इक्वेसन हो। यानि जुन पोइन्टको हामी लोकस निकाल्यौँ त्यो पोइन्ट यो स्ट्रेट लाइनमा लाइज गर्छ। यसको मतलब के भयो कि यो स्ट्रेट लाइनको हरेक पोइन्ट, यो स्ट्रेट लाइनको कुनै पनि पोइन्ट लियो भने त्यो दिएको दुईटा लाइनबाट इक्वल डिस्टेन्समा हुन्छ। त्यसै गरी यो स्ट्रेट लाइनको पनि कुनै पनि पोइन्ट लिने हो भने त्यो पोइन्ट त्यो दिएका लाइनहरूबाट इक्वल डिस्टेन्समा हुन्छ। भन्न खोजेको यो जुन फिगर थियो यो पी दुईटा लाइनमा पर्ने भयो। त्यसको एक्ज्याक्ट फिगरमा नजाउँ, मानौँ एउटा लाइन यस्तो होला होइन, अनि यो लाइनको हरेक पोइन्ट यो लाइन र यो लाइनबाट इक्वल डिस्टेन्समा हुन्छ। अनि अर्को लाइन मानौँ यस्तो होला, अनि यो लाइनको हरेक पोइन्ट यसबाट यसबाट इक्वल डिस्टेन्समा हुन्छ। किनकि पोइन्टको लोकस निकाल्ने बित्तिकै स्ट्रेट लाइनको इक्वेसन आयो। त हामीले के बुझ्यौँ कि यो जुन पोइन्ट छ त्यो पोइन्ट एउटा स्ट्रेट लाइनमा पर्दो रहेछ, अनि त्यो स्ट्रेट लाइनको इक्वेसन आयो, त दुईवटा इक्वेसन आयो, बुझ्यौ? त ठिकै छ, धेरै डिटेलमा नबुझौँ। I hope तिमीले बुझेको होला। लोकस कसरी निकालिन्छ त्यो थाहा पायो। फेरि एकचोटि भनिदिउँ कि कसको लोकस निकाल्नु छ त्यो पोइन्ट मानिदिने, एच के कन्डिसन युज गर्ने, त्यो एच र केमा एउटा रिलेसन आउँछ, त लास्टमा त्यो एच र केलाई रिप्लेस गरिदिने एक्स र वाइले, अनि त्यही लोकस आउँछ। त्यसरी यो चाहिँ च्याप्टर भ्याइयो, मतलब यो एक्सर्साइज यो च्याप्टर भ्याइयो। नेक्स्ट क्लासमा हामी चाहिँ पेयर अफ स्ट्रेट लाइन सुरु गर्छौँ।